दर्शकबिन, हिजो बिहान झन्डै 8 बजे आफ्नो काम गर्नका लागि जान लागेका एकजना साइकलवालालाई ठक्कर दिइसके भन्दा पश्चात त्यही बसले मोटरसाइकललाई ठक्कर दियो। मोटरसाइकललाई ठक्कर दिइसके भन्दा पश्चात भने चाहिँ साइकलवाला आइतवारी चौधरीको चाहिँ उपचारको क्रममा निधन भयो। अहिले टिकापुरको यो ठाउँ भने चाहिँ निकै तातिएको अवस्था छ। मजदुरी गरी खाने 45 वर्षका आइतवारी चौधरीको निधनभन्दा पछि अहिले उनको घरमा निकै शोक छ। उनका बालबच्चा र उनका श्रीमतीलाई अब कसले लालन पालन गरिदिने भन्ने चिन्ता छुट्टै छ। आज घटना घटेको दोस्रो दिन मङ्गलबार बिहान झन्डै 8 बजेतिर बसले टिकापुरबाट लम्की जाँदै गर्दा यो ठाउँमा चाहिँ साइकललाई ठक्कर दिएको थियो। त्यसभन्दा पश्चात फेरि मोटरसाइकललाई बसले ठक्कर दिएको थियो भने मोटरसाइकललाई ठक्कर दिइसकेभन्दा पश्चात घटनाका विषयमा आज हामी तपाईँहरूलाई जानकारी गराउँदैछौँ। अहिले पीडित परिवारहरूले चाहिँ सडक बन्द गरेर सडकमा टायर बाल्ने काम पनि भइरहेको अवस्था छ, ताकि मृतकले न्याय पाओस् भन्ने उद्देश्यले।
हिजो बेली बिहान काम गर्दा जाँदाखेरि 81 दुर्घटना भयो के।
हजुर,
उहाँको बसले पछाडिबाट ठक्कर दिँदाखेरि उहाँको 81 मृत्यु भयो। त्यो अस्पतालमा लिँदा लिँदा जाँदा जाँदा उहाँको मृत्यु भयो रहेछ।
चोट कहाँ कहाँ लागेको थियो?
चोट हजुरको उहाँ टाउको फुटेको छ, कानबाट पुरा बोलटै बोलट भएको छ। अनि उहाँको अब कसो छ भनेपछि उहाँको न्यायका लागि हामी माग गर्दैछौँ सर। अनि उहाँको माग न्याय गर्नका लागि हामी पनि नारा लगाएका छौँ। अब या त हामीलाई न्याय चाहियो, न त उहाँका लागि के छ भनेपछि जति छ क्षतिपूर्ति उहाँलाई सबै दिइरहनु पर्यो। बालबच्चा कस्तो छ उहाँलाई पालिदिनु पर्यो, उहाँको पनि लालन पोषण गरिदिनु पर्यो।
हजुर हजुर
अनि उहाँको कस्तो छ सर, एकदम नाजुक स्थिति छ के, एकदम नाजुक स्थिति रहेछ।
हजुर।
पढ्दै खाने मान्छे, दुईवटा छोरा छ, दुईवटा छोरी छ।
अहिले आफन्त लगायत होइन उहाँहरू पीडित परिवारहरूले चाहिँ सडक बन्द गर्नु भएको छ होइन, के छ वार्ता तपाईँको चाहिँ सहमति कुनै कुराहरू भएको छ कि छैन?
अब वार्ता सहमति हुनाले गर्दाखेरि सर हामी त्यो भित्र गइराखेका छौँ। अब सहमति नआउँदाखेरि हामीले त्यो नाराबाजी लगाएका छौँ। वार्ता प्रशासनले अब नाइ हुँदैन जस्तो मान्छ, अब यतिले मान्दो हामी त्यो अब कति छ भने अब खै कति भन्छ कम त्यही छ सर।
प्रशासनले के भन्छ, कति दिन्छौ भनेको छ? मान्छे मारिदिने यति पैसा दिन्छौ भनेर हुन्छ?
4 लाख 5 लाखमा सहमति भइज भन्छ, हामीले चाहिँ 4-5 लाख मान्ने हो। 4-5 लाख मान्ने भए त मान्छे कति मारेछन् कति गरेछन् त्यसरी मान्ने भए त हामी पनि मारेर दिन सक्छौँ त होइन। त्यसरी न्याय चाहिएन हामीलाई। पीडित पक्षी छन्, पीडित पक्षी उहाँले अब न्याय पाउनु पर्यो, कस्तो हो त्यो, कस्तो छ के छ त्यसलाई मिलाइदिनु पर्यो। अनि त्यहाँ हामी कस्तो छ भनेपछि अब मान्छे अब मरिसकेको छ, मान्छे मरेको
अब म थोरै घटनाको विषयमा जुन सीसीटीभी फुटेजमा चाहिँ गाडी चाहिँ को दृश्य एउटा चाहिँ आएको थियो, घटनाको प्रत्यक्ष चाहिँ लाइभ पनि तपाईँको चाहिँ सीसीटीभी फुटेजमा चाहिँ कैद भएको थियो। अब त्यो घटनाको विषयमा कुराकानी गर्दा लापरवाही चाहिँ गाडीवालाको धेरै छ।
गाडीवालेको सर एकदम 102% गाडीवालेको रहेछ सर। अब यस्तो बाटोमा अवस्थामा कतिसम्म के छ भनेपछि ट्राफिक नियमको पालनले गर्नुपर्छ, चलाउनु पर्छ, कुदाउनु पर्छ सर। गाडी पनि यति स्पिड छ, त्यो बाइक एउटा पछाडि त्यो साइकलले ठोक्न बित्तिकै सायद 10 मिटर अगाडि त्यसले बाइकवालाले पनि झ्याम्मै त्यो च्यापेको छ। त्यो बाइकको पनि अवस्था पनि मान्छेले अहिले कोलपुर पुगेको छ, कोलपुरको त्यो बाँच्छ कि के छ, अब त्यसको पनि नाजुक अवस्था छैन, त्यो बाँचिन्छ कि के छ त्यो पनि काहीँ हाम्रो यतै टिकापुरको मान्छे हो। अब नजिकै छ एउटा।
अब अन्तिममा भनिदिनुहोस् तपाईँको माग चाहिँ के हो?
अब हाम्रो माग कसो छ भनेपछि सर, हाम्रो माग त्यो के भन्छ पीडित पक्षलाई न्याय दिनु पर्यो, न्याय दिनु पर्यो।
हजुर
हामी त्यसैमा हामी सङ्कलन भइहाल्छौँ।
दर्शक पनि यतापट्टि इलाका प्रहरी कार्यालय छ। इलाका प्रहरी कार्यालय अगाडिपट्टि भएको यो दुर्घटना निकै दुःखदायी छ। जसरी गाडी चालकले बस हुइकाएर ल्याएर चाहिँ आम पब्लिकलाई चाहिँ ठक्कर दिए भन्दा पछि एकजनाको घटनास्थलबाट उठाउँदै अस्पताल लैजाँदै गर्दा चाहिँ मृत्यु भयो। एकजना मोटरसाइकलका चालक पनि अहिले चाहिँ अस्पतालको शैयामा छन्। इलाका प्रहरी कार्यालय अगाडिपट्टि जुन बजार क्षेत्र छ, बजार क्षेत्रमा ट्राफिक पनि छन्, प्रहरी पनि चोक चोकमा खटिएको छ। तर यसरी जानै जाने गरिकन गाडी चलाउने जुन ड्राइभरलाई पनि चाहिँ कडाभन्दा कडा कारवाहीको चाहिँ माग हामी यहाँबाट गर्न चाहन्छौँ।
मिलन।
काममा जानलाई चाहिँ आउनु भएको थियो, बसले ठक्कर दियो होइन, के छ अहिले घर परिवारहरूको अवस्था के छ?
मजदूरी करके खाइ कोई नहीं।
मजुरी गरेर खान्छन्?
हाँ, बुढ़िया लड़का गाय।
कतिवटा बच्चा बच्ची छन्?
दुई छोरी तो बाई गए पहिला, अब दुई ठो छोरा
म छिमेकीहरूसँग कुराकानी गर्छु। अहिले चाहिँ उहाँको श्रीमती को अवस्था निकै नाजुक छ। खासमा उहाँहरूको चाहिँ अब के छ, घटना घटिसकेभन्दा पश्चात अहिले सब अस्पतालमै राखिया छ।
हजुर, अस्पतालमा।
कति बजेको घटना थियो हिजो यो?
8:30 बजे सर।
8:30 बजेको घटना थियो। उहाँ चाहिँ साइकलमा चाहिँ काम गर्न जाँदै हुनुहुन्थ्यो।
खाना बोक के आए है, 8:30 बजे घटना हुई।
8:30 बजे यहाँ घटना घट्यो। के छ अब उहाँहरूको घर परिवारको अवस्था कस्तो छ?
एकदम कमजोरी बा सर, घर परिवार के अवस्था अब मजदूरी करके खैत है, खेती बाड़ी नहीं हो।
कुछ नहीं, खेती बाड़ी नहीं, मजदूरी करके खैना।
वह एक दुई कट्ठा जगह बा सरकार के देहल, वह ओमनी बैठ के खाए, वह घर बनाइले आटे।
अब
हजुर।
बस वह मजदूरी के।